चप्पल लगाइलाइकन के कुचो लाएर यहाँ काम देखा कि तैँले?
काम गरेकै छु त, बढालेकै छु त मैले।
यो टकटकाएर यसरी उचालेर बढार्न सक्दिनस्?
म गरिरहन्छु त आमा,
चप्पल त फुकाल्न पर्छ नि कुचो लाउँदाखेरिमा, कार्पेटमाथि चप्पल लाउनु पर्ने, काकी महारानी जस्ती। लाज लाग्दैन अलिकति? के के गरिस् घरमा काम?
गरिरहेको छु त आमा, गाली नगर्नु।
खै अहिलेसम्म कुचो लाउँदै थिएस्।
गरिरहेको छु त, नगराउनु न, बिस्तारै बिस्तारै।
गाईलाई भोक लागिसक्यो होला, गोठो जान पर्ने, काम गर्न पर्ने, घाँस काट्न जान पर्ने। हेर हेर, यो जुठो भाँडा जस्ताको जस्तै छ।
म
त्यो भाँडा मान्न सक्दिनस्? खाएपछि मान्न पर्छ भन्ने थाहा हुँदैन तँलाई?
बिस्तारै बिस्तारै गर्छु नि त आमा।
कहाँबाट यस्तो अलक्षिनी भित्रिन आयो होला क्या यो घरमा?
तपाईँले नि सासानो काम त गर्न सक्नुहुन्छ, तपाईँले नि गर्नु न।
त्यही त अब मैले गर्नु पर्यो, सासानो काम गर्न सक्नुहुन्छ। थुतुनो धेरै नचला, च्यातेर कानतिर पुर्याइदिउँला फेरि मैले। मैले गर्ने काम लाज लाग्दैन तँलाई? तँलाई चाहिँ किन यहाँ पूजा गर्न ल्याएको?
म बिस्तारै बिस्तारै गर्छु नि त आमा, गाली नगर्नु न।
बिस्तारै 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 भनेर गरेर कहिले भ्याइन्छ? अलि यो टकटकाएर अलि चप्पल फुकालेर हुन्छ नि त, घरभित्र बस्दा नि चप्पल लाउनु पर्ने फेरि। कहीँ नभए कि अलक्षिनी कहाँबाट आइयो होला यस्तो अलक्षिनै पनि।
अलक्षिनी नभन्नु न आमा, मैले के गरेर अलक्षिनी भएँ त नि?
ल ल धेरै थुतुनो पे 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 नचला नचला, त्यो चप्पल फुकाल भन्दा टेरेको छिनस् अहिलेसम्म भने केही टेर्छस् मैले भने?
टेरिरहेको छु त, गरिरहेको छु त बिस्तारै बिस्तारै।
बिस्तारै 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 खाना बनाइस्?
बनाएको छैन आमा, हजुरले बनाउनु भएन।
मैले किन बनाउने नि? तैँले बनाउनु परेन? तँ भएको के काम लाग्यो त? मैले भात पकाउनु पर्छ, मैले काम गर्नु पर्छ भनेदेखि त ए धुलो उडाइ धेरै, अलि बिस्तारै गर।
म भर्खर बारी खनेर आएर यहाँ बढाल्दैछु, हजुरले नि गर्न सक्नुहुन्छ त, त्यति बनाउनु न खाना।
अँ सक्छु, अब मैले पकाउने भात पनि है।
अब हजुर पनि छोरीहरू छन्, अनि अर्का घर गएको छोरीहरूलाई नि यस्तै भने हजुरको मन कस्तो दुख्छ, त्यसरी नभन्नु न।
ल ल मेरो छोरीलाई छुन पर्दैन, मेरो छोरीहरूले त्यस्तो तँ जस्तो होइन क्या। मेरो छोरीहरू त कस्ता कस्ता काम गर्ने, कसरी रिजा छन् सासु ससुरालाई। तँ जस्तो भए भए त उहिले निकालिदिइसक्थ्यो होला। तँ जस्तोलाई त धन्न म जस्तो सासु परेर बसेको छिस्, नत्र भने रुवाई रुवाई रिँगाएर उहिले निकालिदिइसक्थेँ मैले। छोरो पनि कहाँ गएको हो कुनि? छोरो त्यस्तै छ, छोरोले पनि होला टाउको आँटेको आएको त जस्तो लाग्छ कहिलेकाहीँ त म त। त्यही पोइको आड पाएर त यो जुरुक जुरुक परेकी हो नि। छोरीको कुरा निकाल्छे, तपाईँले पनि गरेदेखि हुन्छ नि भन्छ। अहिलेसम्म भात पकाएको छिनस्? पकाएको छिनस्?
पकाएको छैन आमा, म भर्खर बारी खनेर आएको अनि भर्खर बढाल्दैछु।
अब भर्खर खनेर आएको भनेर अनि भात पकाउनु पर्दैन त?
मलाई नै थकाइ लाग्यो आमा, अब हजुरले पकाउनु न, पकाउनु गर्नु।
अँ मै पकाउँछु, अब मै पकाउँछु, जा भित्र गएर छिटो भात सात पकाउने हो, के के गर्ने हो गर। अनि त्यस पछाडि फेरि घाँस काट्न जानुपर्छ। खनेर आएर मात्रै हुन्छ, घाँस काट्नु पर्दैन गाईलाई।
म एकछिनमा जान्छु घाँस काट्न।
ऊ यो हेर त, यो के हो? यो घर अगाडि के हो यस्तो विधि फोहोर? यो के गरे यो? छि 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 छि, अर्काले देख्न पनि बुहारी भएको घर के हो त्यस्तो भन्छन्, बाटा हिँड्नेले पनि के भन्लान् जस्तो। मलाई त घिनै लागिसक्यो यसलाई देख्दाखेरि त। मान्छे जस्तो छे बेहोरा पनि त्यस्तै भनेको, के भएको यस्तो? यो के गरे हो? काम पनि लिसी पिसी गर्थे, कुचोला भने के गरे हो त्यो? चप्पल लगाइलाइकन भित्र जान्छे, जहाँ पनि चप्पल लाएर हिँड्छे, जुठा भाँडा यत्तिकै छ यत्तिकै छ। हेर छि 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 छि, के गर्ने होला? घर पनि कस्तो ठाउँमा बसेकी रहेछ क्या, कस्तो चाहिँ रहेछ यसको माइतमा त केही संस्कार पनि नसिका होला कि?
जतिखेर मेरो माइतीलाई नछुनु न आमा, मेरो माइतीले के गरिदिनु भएको छ र जति भन्ने मलाई भन्नु, मेरो माइतीलाई केही नभन्नु।
त्यही त नि, केही पनि नभन्ने होला। कस्तो छोरी पाउँछ है कोही कोहीले त। छि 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 छि, मलाई त यो अलक्षिनै भित्रदेखि त मेरो घर त अल्छिन मात्रै लाग्छ जस्तो लाग्छ। अनुहार पनि अँध्यारो, के हो त्यस्तो त्यो? अलि उज्यालो हुन सक्दिनस्?
जति भन्नु मलाई भन्नु, मेरो माइतीलाई चाहिँ केही नभन्नु।
अलि बाधा जस्तो गरी काम गर क्या, बाधा जस्तो गरी खाना त यति यति खान्छस् त, के हो काम गरे त्यो? एउटा कुचो लाउन लायो भने दिनैभरि ती बिताइदिएको छ, एक ठाउँमा गयो भने दिनै ती बिताइदिएको छ, जहाँ गयो ती विपत्ता। अनि पँधेर गयो भनेदेखि हाम्रो सासु त यस्ती छिन्, यत्र यत्र सुन लाउँछिन्, मलाई कराकरै गर्छिस् भनेर कुरा काट्यो हो कि नि तैँले भन् त?
अब हजुरले लाउनु भएको त सुन जति सबै, मैले के लाछु र, मैले के खाएको छु के लाछु र?
लाउन परिहाल्यो नि त मैले त, तैँले पनि ल्याउनु पर्थ्यो नि दाइजो माइतबाट लाउनलाई त, ल्याछस् केही?
सुन लाउनु भयो, अब मलाई नि सुन लगाइदिनु अनि म बल्ल हजुरको पनि इज्जत हुन्छ
त्यही त, तँलाई सुन लगाइदिएर इज्जत, अझ सुन पनि कुरमुर्याएर जाम्न पहिला भने होलिस् होइन अर्कैसित। तेरो त मलाई त विश्वासै लाग्दैन, यसको त मलाई त केही भरै लाग्दैन। किन हो कुनै? म त निकालिदिउँ निकालिदिउँ जस्तो लाग्छ भनेको। बिहा गरे यत्रो वर्ष भइसक्यो, न जय जन्म हुन्छ। ए मेरो छोराले पनि के हेरेर राखे होला जस्तो लाग्छ क्या कहिलेकाहीँ त म त।
होला नि त। अनि समय आइसकेपछि छोराछोरी भन्ने बित्तिकै छोराछोरी हुने हो र?
के थाहा नै, समय समय भन्छस्, तेरो के भर छ र?
समय आएपछि आइहाल्छ।
ओ ओह टसक्क बस्न थालिसैन अब त।
कति मलाई मात्र गाली गर्नुहुन्छ र भने मैले बिस्तारै बिस्तारै आफूले सकेको काम गरिरहेको छु त हामीलाई पनि थकै लाग्छ।
यति कुचो लाएर अब तँलाई थकै लाग्यो होइन? अब छिटो गरेर खाना पका, खाना पनि पर्दैन त, जा ल म बिहा बेला भात पकाउँला, जा घाँस काट्न जा, जा घाँस काट्न पर्दैन यहाँ बस्नलाई। यसरी ढसमस्स बसेर चाहिँ खाना पुग्दैन। हामीले त कति दुःख गरेर यस्तो यत्तिकै भएको हो, यत्तिकै लाएको हो सुन।
जति गरे पनि काम गरेको एउटा देख्ने होइन, जस पनि दिने होइन, खालि गाली गरेछ गाली गरेछ जति बेला पनि।
ल अझ मैले गाली गरे भयो? मैले त सम्झाएको तेरै लागि भनेको, मैले गाली गरे भयो चाहिँ?
एकछिन नबसी काम गरिरहेको छु, घरि यता गरेछु घरि उता गरेछु।
मैले मेरो लागि भने हो र तेरै लागि भने हो क्या? ढसमस्स भएर बस्छेस्, अब घाँस काट्न जानु पर्यो क्या, छिटो गरेर जा भने सुनिनस् अहिलेसम्म? ओइ कान छैन तेरो?
के भयो के भयो के भयो आमा?
कुनै के भयो? तेरै महारानीलाई सोध्न के के चाहिँ भएको हो भन्ने कुरा त के?
ओइ अलक्षिना, के भन्छ मेरो आमालाई? मेरो आमाको हाड छाला मात्र बाँकी छ अब।
गाउँ डुलेर आयो, छोराले नि मैलाई गाली गर्ने, आमाले नि मैलाई गाली गर्ने,
मैले सुन लाए रे,
गाउँ डुलेर आयो।
मैले सुन लाए रे।
एउटा काम गर्नु छैन, अर्काले काम गरेको देख्ने पनि होइन।
तेरो माइतीले के दिएछ? तेरो माइतीलाई दियो भने अहिले लगाएको त नि।
तिम्रो पनि छोरीहरू छन् रे,
किन मेरो माइतीलाई छुनु पर्यो?
मेरो मामाले दिए लगायो मेरो आमाले।
मेरो माइतीलाई किन छुनु पर्यो? जति छुने मलाई छुनु न।
के को रिस गर्छ मेरो आमाले लगाएको छन्?
तिम्रो पनि छोरीहरू छन् भन्छे।
तिमीले त मेरो माइतीलाई मलाई गर्नु।
मलाई त मुख मुखै लागेर बाबु बसी खान दिन्न, थुतुनो त कोही नभएको रहेछ, कोही नभएको।
त्यो काहीँ नभएको चुत्थले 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 आइमे कहाँ जन्मिन्छ यो?
छोराले पनि गाली गर्ने, आमाले पनि गाली।
ओह गई यो चप्पल लाई लाइकन यसरी बढारिरहेर चाहिँ चप्पल फुकालेर बढार यस्तो नगर
हुन नसके कि सनक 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 के न भाउ खोजे आमा। बस्नु आमा, तपाईँलाई साह्रै गाह्रो भयो बस्नु। छोडिदिनु त्यसले गर्छ काम, पर्दैन काम गर्न।
लागिसक्यो भने मलाई त के गर्ने बाबु?
त्यसलाई के कामले ल्याएको थियो?
खै किन ल्याएको हो?
तपाईँलाई अलि म त्यहाँ होला नि काममा।
हेर जुठो भाँडो केही माझ्या छिन, केही गर्दिनँ, केही केही केही।
ल ल हेर्नुहोस् त, काम आएर चाहिँ जगलटार ल्याउनु पर्ने बरु। यहाँ हेर्नु भाँडा, यहाँ मेरो आमालाई सुन लगायो, यो गर्यो ऊ गर्यो।
ओह भित्र भित्र गई,
आमाले पनि म त्यहाँ होला नि त, तपाईँले पनि गाउँभरि दुनियाँभर मात्राभरि लाउरे हेर नि त्यसै पनि छ। उतापट्टि साई लागेर नि त्यसको सासूले यस्तो गर्यो, सुन लगाएर हिँडेको छ। मेरो आमाले लगाएको सुन किन त्यसलाई डाहा भयो?
खै किन भएको हो?
गाउँभरि हार लगाएको छ अरे हार, यो हार अरे हार यो।
म त मोती नि लाउँछु नि त अब।
त्यसको नि माइतीले दिया भए लाउँथ्यो नि, तपाईँलाई माइतीले दियो लाउनु भयो।
त्यही भनेको त नि, त्यही भन्दाखेरि त ए मेरो माइतीलाई नछो, मेरो बाबुआमालाई नछो, जे भने पनि मलाई भन्। ओहो हो हो, थुतुनो अलिअलि चलाउँछ र
सुन्नु अहिले यति माथिया छ कि आमा, यति माथिया छ कि त्यो मैले टेकाएँ नि, तपाईँ टेकायो होला तपाईँ बुहारी।
किन यसरी टाउ काटे के केले?
त्यसलाई अहिले कहाँ गएको थियो?
अथवा त्यसै भन्नु भित्र गएको देखिन तैँले भर्खर।
अहिले जग्गा टार लिएर आऊ, जाऊ जग्गा टार लिएर आऊ। हिजोदेखि यो भाँडा त्यत्तिकै छ, कहीँ न बाँकी।
यसलाई त ओइ आइज अलक्षिनी आइज, अब आइज।
राक्षसी कस्तो घरको बिहा गर्न पुगेको है म।
तैँले त मलाई त एक्लै भए बेला त अघि त कम हेपिस, कति थोक भनिस् मलाई।
तेरो टाउको नगराउ, तेरो टाउको नगरा भन्दा मेरो आमालाई दुनियाँभर गाउँ गाउँमा कुरा काटेछस्।
त्यस्तो नगर्नु न,
सुन लगाए अरे, सुन लगाए अरे,
ओइ त्यो भाँडा माछा सिमातिदिनुहोस्, माछा सिमातिदिनुहोस्। ओइ आइज, माछ माछ
नगर्नु न त्यस्तो आमा।
मेरो आमाले सुन लगाएको तँलाई डाहा भयो।
माछ, तँलाई यहीँ जोतिदिन्छु म,
त्यहीँ जोत्तिन, त्यहीँ जोत्तिन मुन्टाएर त्यसलाई जग्गा दिनु, यहीँ त्यसलाई जग्गा दिनु।
जा तँलाई त।
घाँस काट्नु छैन, केही छैन, नगर्नु त्यस्तो, नगर्नु त्यस्तो।
ओइ जा, ए ला ला घाँस काट्न जा, जा
त्यहाँ मुन्टी जा घाँस काटेर आइज।
छिटो जा।
तिर्जट्टा मेरो रातले पल्टाइदिनुहुन्छ
यत्तिकै हो। लिसी के गरे क्या त्यो, के गरे त्यो?
रिसाले। हेर रिसको भारी पोको हेर, खाना बनाएको छैन होला अहिलेसम्म। कहीँ बाँकी रहेको थियो नि।
ल हेर, यहाँ
हान्दैन हान्दैन जगल्टाउनु, त्यसलाई जगल्टाउनु अझै।
कोइन बाँकी,
हिँडाइ हेर्नु, हिँडाइ हेर्नु, त्यहाँ हिँडाइ हेर्नु, त्यसको हिँडाइ कहीँ न बाँकी हिँडाइ लाएर
अलि छिटो जान, अलि छिटो। नपाएको जस्तो 7 दिन खाना नदिए जस्तो
जति दुःख गरे नि सहन्नन्।
हात्ती लच्का लच्चक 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 गर्थे।
कति दुःख गरेर बाआमाले सानोमा पढाए हुर्काए, अर्काको घर आयो, यस्तो दुःख। जति काम गरे पनि देख्दैनन्, गाली मात्रै गर्छन्। सासूले गाली गरेको बेलामा बुढाले छेक्छन् होला भनेको, बुढाले पनि उल्टाएर कुट्छन्, गामभरि डुल्छन्। के गर्नु अब, यस्तै छ जिन्दगी। जति काम गरे पनि देख्दैनन्। अब यस्तै छ। अब आफ्नो त भाग्य पनि यति दुःख लेखेरै छ। अर्काको घरमा आयो, न राम्रोसँग खान पाइन्छ न राम्रोसँग लाउनु पाइन्छ। के गर्ने, आफ्नो भाग्य त्यस्तै छ। अब मेरो त मर्ने भन्दा विकल्प केही पनि छैन।
बस्नु आमा बस्नु।
यसै होइन क्या मैले भनेको बाबै, एउटा हेर छोरा रङ्ग ढङ्ग पहिला बिहा गर्ने बेलामा चाहिँ सबैजनाले एकदमै राम्री हुने खानी, पढे लेखेकी, जागिर खान्छे, यस्तो उस्तो, दाइजो पनि यति दिन्छन्, बिहा गर भनेर उचाल्थे, त पनि त्यसकै लैले लाएर बिहा गरिस्। अहिले हेर्दाखेरि त केही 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 न काम गर्ने रङ्ग छ, न बोल्ने ढङ्ग छ, हेर बोल्ने होइन, घर सहर सफाइ भने के हो थाहा छैन, न भाँडा माझ्छे न भात पकाउँछे, केही गर्दिनँ, कुनै दिन चिया पकाइहाल भन्यो भने पनि खानै नहुने। त्यो
पहिला त अलिकति अनुहार पनि उज्यालो थियो कि आमा, अहिले हेर्नु त अनुहार न्याङ न्याङ परे, शिर झुकेको, कस्तो अँध्यारो बन्यो।
कति अँध्यारो मुख
त्यो अँध्यारो मुख त कहिले पनि राम्रो हुँदैन।
हुँदैन भने
छोरी मान्छेबाट त अलि हाँस्नु, यताउता गर्नु, मम्मी भन्नु, आफ्नो बुढालाई रिझाउनु, केही छैन आमा, केही छैन।
त्यही त भने त
गाउँलेहरूले पनि भने पढालेखा केटी हो, हुन्छ हुन्छ घर केटा भइहाल्छ, बिहा गर्नै पर्ने हो एकपल्ट भने साथीभाइहरूले उचालिदियो, के के न सम्पत्ति दिन्छ, यता धनी मानीको छोरी भनिदियो। त्यो साथीहरूलाई रिस उठेको थियो होला सायद, यहाँ ल्याएर घरभित्र आइसकेपछि अलक्षिना जतिखेर मेरो आमालाई टोकस्या छ, जतिखेर मेरो आमाले यो सुन लगायो, यो सुन लगाएको डाहा गर्छ होला हेर्नु त, यो सुन लगायो, यो बाला लगायो अरे, चुरा लगायो सुनको, मलाई केही दिएन, मैले पनि लाउनु हुन्छ नि।
हो भनेको हो।
गाउँ गाउँभरि कुरा काट्दै हिँडेछ, त्यो तल पसलमा पनि कुरा गरेर भ्याइसकेछ।
कता नगर्ने नि, घरमा मात्रै हो त्यो, तेरो अगाडि अलिक बोल्न नसके जस्तो मात्रै हो नि, अरूको अगाडि चाहिँ यति कुरा काट्छे यति छे चोथाले कैन बाँकी बाबु, तँ ठाडै सुकेर मर्न लागिसकेपछि बिहा गरेपछि त्यो चाहिँ दिनदिनै मोटाएको मोटै छे, न छोरछोरी पाउँछे, किन त्यस्तो मोटाउँदै गएकी हो? म त यसले त कता कता भित्रभित्र घुसघुसे मान्छेको भर पनि हुँदैन क्या, भित्रभित्र
मुख च्यातेर यस्तो बनाइदिनु न, मुख चाले मुख चलाएपछि
अर्कैसित जान्छ कि जस्तो नि लाग्छ कहिले कहिले त भने मलाई।
मलाई पनि कहिले त्यो सख लाग्न थाल्यो क्या आमा, शङ्का नि लाग्न थाल्यो। जहिले पनि हेर्दा गाङ्ग्राङ्ग भरे देख्ने
यस्ता घुसघुसेको त भर हुँदैन क्या, भित्रभित्र जे पनि गर्न सक्छ यिनीहरूले त।
हो। आमाले भनेको कुरो नि ठिक त एकदम ठिक हो, यो घुसघुसी आमाहरू त भरोसा हुँदैन।
अब
मेरो आमा जस्तो हुनुपर्छ, हँसिलो, पहिलेदेखि नै हँसिलो अरे। हामी जन्मेपछि हँसिलै देख्छौँ, हामीलाई थाहा भएदेखि आमा हँसिला हँसिलै हो। त्यो तिम्रो बुहारी त हेर न शिर घोप्टे।
अनि के भन्छ थाहा छ अर्को कुरा, अनि कहिलेकाहीँ त त्यो सुन मलाई लाउन दिए त इज्जत रहन्थ्यो अरे नि, सुन लाउन पाए जाम्ला भनेर क्या, अरूलाई दिम्ला भनेर
भन्नु न, त्यसका बाउलाई दिए भन्न लाउने नि त आमाले नि भन्नु सक्नु भएन। यो त मेरो बाउले दिया हो, तेरो बाउलाई पनि दिए भने र भन्न लाग्यो भने त नि त आमाले।
भनेको मैले त भनेको। ल अब धेरै कुरा नगर, अब घाँस काट्न गएको छ, काटेर ल्याउँछ त होला नि, के थाहा त्यो त नकाटिकन कुरा काटेर फर्केर आउन पनि सक्छ।
ल्याएर त नल्याए जगल्टाउने हो, जगल्टाइदिनुपर्छ। आमा भोक लाग्यो साँच्चै, भोक लाग्यो, भात त खान पर्ला जस्तो।
भात त खानै पर्छ, अब अलिअलि भात तरकारी सरकारी खाऊँ।
भात सात खाउँ, भात सात खाइदिउँ, छोडिदिनु त्यसलाई, खल्ली बल्ली गर्ने नराख्ने भात सात।
ए त्यसलाई कसले राखिदिने, पुग्यो भने अलिअलि राखिदिउँला।
ए बोक बोकेपर्छ, त्यसको माइतीबाट पछि ल्याउला नि, खाइहाल्नु पर्यो, खाइहाल्ने हो।
ए त्यो नआउँदै खाइहाल्नु पर्छ, खानेकुरा त खाइहाल्ने हो क्या, त्यो त नखाए पनि यसै यत्रो मोटाउँदै गएको छ, किन खानु पर्यो त्यसलाई होइन?
पछि हात्ती मोटा मोटा छ, आफू चाहिँ काम गर्दा गर्दै ज्यान सुकेर यस्तो भएको छ।
त्यही त, त्यसलाई त 2-4 दिन नखाएर केही पनि हुँदैन है त्यसले त।
मेरो आमालाई टेन्सन नै त्यस्तो छ।
त्यही त भने त हो भने मलाई त तँलाई पिर लाग्छ क्या, तेरै पिर लाग्छ मलाई।
कालाई तँलाई नभन्दैन आमा, मलाई मेरो आमालाई केही खान दिएको दिएन, केही लाउन दिएको दिएन, गाली गरेर एक दिन गाउँमा गएर साथीहरूमा भन्नु सक्दिनँ म। मेरो आमालाई के भयो होला, त्यो कुकुर्नीले खान दिए कि दिएन, राक्षसनीले शिर घोप्टेछ। मेरो आमाको कति टेन्सन पर्छ। मेरो साथीहरूलाई सोध्नु त, मेरो आमा मेरो आमा मेरो आमा मात्र भन्छु म जतिखेर। सपना नि आमा, राति सपनामा नि मेरो आमा मेरो आमा भात खानुभयो भएन, मेरो आमाबाट जान्छु जान्छु भनेर साथीलाई ओइ के भयो म झसङ्ग बिउजिरहेको क्या आमा, जाउँ भात खाउँ।
हो भने साह्रै माया गर्छ क्या छोरा त, मेरो छोरा नै पाएको छु क्या। त्यही बुहारी अलक्षिना भए टेन्सन हो, अरू केही टेन्सन छैन।
के गए अर्को ल्याउला आमा, ए खुट्टामा जुत्ता खाँदो हुँदैन आमा, छोडिदिनुहोस्।
त्यो अन्त गयो भने अर्को होइन, के भएर के म त यस्तो राम्रो राम्रो बिहा गरिदिन्छु कि मेरो छोरालाई के गर्नु।
यसले हेरौँ आमा एक दुई वर्ष,
त्यो दुनियाँको कुरा सुनेर हो क्या हामी त्यस्तोसित फस्या चाहिँ है।
यत्रो वर्ष हेरियो, अब हेरौँ 2-4 महिना हेरौँ, नभए ल्याउला नि अर्को आमा।
अँ त हेरौँ हो, त्यही गर्ने हो अब त, किन नखोजिदिनु नि।
मेरो आमाले खोजिदिइहाल्नुहुन्छ नि एउटा। अब त आमाले खोजे मात्रै ल्याउँछु म, साथीभाइको होटलमा लाग्दिनँ आमा।
हो बल्ल तेरो बुद्धि आएछ, अब चाहिँ छोराले केही गर्छ जस्तो छ।
ल फटाफट खाइदियो आमा खाना, खाना खाऊ, त्यो आउनुभन्दा पहिले खानुपर्छ क्या आमा, फटाफट खाइदिउँ।
हो
भात पनि पकाए पकाएनन्, चिउरा पनि यत्तिकै फालेछन्, अन्डा खोस्टो यत्तिकै छ, दाल पनि यस्तो चिसोमा ओस्याएर राखेछन्, नुन पनि ढक्कन लाखाएनन्। भात पकाएर आफूले मात्रै खाएन, तरकारी पनि छैन, भात पनि छैन, यो के पकाएर खा हुन्?
आफूहरूले मात्रै खाएछन्, मलाई त केही नराखिदिएर रहेछन्। कस्तो जिन्दगी, अभागी जिन्दगी है। हिजो अस्ति त भात खान दिन्थे, आज त भात पनि राख्दैनछन्।
यहाँतिर आएर मुन्टी आएर त्यही शिर घोप्टे कहाँ मऱ्यो त्यसो अहिलेसम्म?
घाँस काट्नु गएर आएको त,
घाँस काट्ने कहाँ कति बजे कहाँ कति बजीसम्म लाग्छ?
घाँस काट्नै पर्यो त, डोको भरि नै पर्यो,
तँलाई खिच्नलाई चाहिँ यति खिच्न पर्छ नि, तँलाई काहीँ नभएको हात्तीले खाएर खिच्न पर्छ। काम नबाकी शिर घोप्टे
भारी पुर्याउनु पर्यो। गाईलाई घाँस हालेर आएको,
बारी पुऱ्याउनु पऱ्यो। गाडी भित्र हेर, त्यहाँ भित्र के छ पसारो त्यो, यता हेरे फोहोर छ, यता हेरे भाँडा छ, यता हेरे ऊ छ, कुचोला छैन।
भित्र हेरेँ।
खालि मेरो आमालाई डाहा गरेर बस। मेरो आमाको मासु खाइसक्यो, हड्डी मासु बाँकी छ, हड्डी चुस अब मेरो आमाको।
मैले के गरेको छु र तपाईँको आमालाई?
के गरेका छस्?
तपाईँको आमालाई तपाईँले मिलेर मलाई गाली गरेको कुटे होइन र? मैले के गरेको छु र?
तँलाई कसले कुट्यो?
मैले के भनेको
तँलाई कसले कुट्यो रे? तँलाई कसले कुट्यो?
छु? नगर्नु न।
तँलाई कसले के नगर्नु? कहीँ नबाकी शिर घप्टे।
कति हेपेका मलाई आमाले नि हेप्ने, के अरे कुट्ने, छोराले पनि कुट्ने।
तँलाई कसले कुट्यो? तँलाई कसले कुट्यो? पिर जट्टा तँलाई कसले कुट्यो?
कति कुटिरहेको त नि?
मेरो आमाको कुरा नगर त, मेरो आमाको कुरा नगर, मेरो आमाको कुरा नगर फेरि।
सधैँ मलाई सधैँ जति दुःख गरेको न दुःख गरेको देख्छन्, न के गरेको, न लाउन दिन्छन्, न खान दिन्छन्,
के तँलाई लाउन नदियो? के नाङ्गे बसेको छस्? अझ हात हातै लाग्छ। हेर हेर कराते सिकाएको छ कि हो तैँले?
न काम गरेको देख्छन्, न न खान दिन्छन्, न लाउन दिन्छन्।
तेरो माइतीले जुडो कराते सिकाएको छ कि हो?
किन छुनु पर्यो मेरो माइतीलाई?
तेरो माइतीलाई छुन पर्यो। तँलाई के चाहिँ दिएको छैन मेरो आमाले?
के दियो र?
खाना यति रुच्छ नि तँलाई, हात्ती जस्तै मोटा छ नि।
रुचर के खान दिएछौ र? भित्र गएर हेरे केही थिएन,
घिचे होला नि, भित्र गएर खिच्ने जा, भित्र गएर खिच, भित्र गएर खिच।
रित्तै थियो, तिम्रो घरको भाँडा रित्तै थियो।
रित्तै थियो।
के खान दिएछौ?
अनि यो गोर्खा गरेर खाए के हुन्छ?
न आमाले रुचाउने न छोराले रुचाउने, जहिले पनि आमा छोरा मिलेर जहिले पनि कुटेछन्।
मोटा यसरी सुम्लिएछ, अझ खान दिएको छैन।
कति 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 यस्तै हुन् आमा छोरा, जहिले पनि मलाई कुटे हुन्छन्, जहिले पनि उ गरे हुन्छन्,
तँलाई मेरो आमाको नाम नजोड तिर्जट्टा। तँलाई कसले कुट्यो? तँलाई कसले कुट्यो?
जहिले पनि कुटे हुन् आमा छोरा मिलेर।
मेरो आमाको कुरो नलिई।
आमा पनि त्यस्तै, छोरा पनि त्यस्तै,
ओइ के गर्यो फेरि?
जतिखेर आमाले आमाले भने नमिल्छलाई म छोड्दिनँ, म छोड्नु, तपाईँ छोड्नु, बिचा नआउनु, तपाईँ बिचा नआउनु।
जहिले पनि आमा पनि त्यस्तै, छोरा पनि त्यस्तै। कति कति हेपाइसक्नु मैले
तँलाई हेपाइछ नाङ्गै राख्यो तिमीले।
अब त हात हाल्नै थालिसक्यो होइन? अब त मेरो छोरालाई हेप्ने पनि सीमा हुन्छ क्या, हेप्ने पनि सीमा हुन्छ।
के
साह्रै नै यस्तो चाहिँ गर्नु हुँदैन क्या, के हो यस्तो अनुहार पनि? छि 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 छि।
आमा छोरा उस्तै, आमाले पनि कुटेछ, छोराले पनि कुटेछ।
के गरौँ त तँलाई?
कति हेपाइसक्नु मैले, दुःख गरेँ बिहान।
त महारानीलाई के गरौँ? पूजा गरौँ, फुल अक्षता लिएर आरती गरौँ? अब के गर्नु पर्यो ल भन, अब के गरौँ?
कसले पूजा गरेर राख्ने भनेछ र? हजुरको पनि छोरी छ नि त, म पनि कसैको छोरी हो, मलाई पनि छोरी जस्तै बनाएर राख्नु न। किन आमा छोरा मिलेर यस्तो खेदो गर्नुहुन्छ?
त्यही त छोरी नै हो, अब आमा नै जस्तो गरिन्छ।
छोरा छोराको नाम नलिई, मेरो आमाको ऐरो नखर्च।
आमा पनि उस्तै, आमा पनि उस्तै, छोरा पनि उस्तै।
यहाँ हो, अब त हात चलाउन पनि थालिसक्यो क्या, अब त पक्न खान पनि दिन्न यसले त, यसलाई त निकालिदिनै पर्छ अब।
कहाँ कहाँ मुन्टिन हात चलाउन थालिस्? आमा छोरा कुरा नगर, मेरो आमालाई केही कुरा नगर।
किन आमा छोरा त
तेरो आमाले के गरेछ? तेरो बाउले के गरेछ?
अतिभन्दा अति
यति तिन माना खान्छ खाने बेलामा चाहिँ।
घिचेर हेर, घिचेर आमा कत्रो भएको छ, हात्ती जस्तो भएको छ।
के खाएँ मैले? के खाएँ मैले? केही नि खाएको छैन।
कहीँ न बाँकी तपाईँलाई प्रेसर आयो त बस्नु आमा बस्नु।
बिहानदेखि दुःख गरेर आएको छ, एउटा केही छैन भाँडा खानेकुरा
यो तिर्जट्टाले खाने भयो मेरो आमालाई।
तैँले खाने
फेरि अब त हुँदा हुँदै ततर
अब थाली क्या, अब थाली देखाउँछु पनि थाली, अब पनि थाली के
अब देखाएँ। अब हुँदा हुँदै ततर मोमो गरेर थाली, ततर मोमो गरेर थाली अझै बेहोरा देखाइ मर्नु त जा, झुन्डेर मर्छ जा, झुन्डेर
मलाई हात हालेको होइन। अब मलाई बाँच्न पनि, अब मलाई बाँच्न
यस्तो त बाँच्ने पनि होइन क्या,
मर्छ। त बाँच्न किन पऱ्यो अब? त बाँच्न किन पऱ्यो अब?
बाँच्न विकल्प पनि छैन मलाई।
अलक्षिणा त होइन बाँकी अलक्षिणा
अलक्षिना अलक्षिना अब यो मर्छ कुन दिन मर्दियो हुन्छ बरु।
मर्चे यहाँ खान पाछे यति मर्चे, त्यसलाई काल आउँदो हो छिटो।
जतिखेर
यस्तो अलक्षिणा त मर्दैनन् क्या,
हुँदा हुँदै तिर्जट्टा काहीँ नभए जुत्ताले हेर्नु आमा, देख्नुभयो म मर्छु अब, मेरो मर्नुभन्दा विकल्प केही छैन भनेर जान्छ। काहीँ नभए कि
मर्चे मर्चे। त्यो मर्दैदेखि त म ज्याइँ ज्याइँ बाजा बजाएर कस्तो राम्रो 32 लक्षणले युक्त भएको बिहा गरिदिन्थेँ। त्यसलाई काल आउँछ भने त्यसले त मलाई नै खान्छ कि जस्तो लाग्छ कहिलेकाहीँ। तँ हेऱ्यो भने ठाडै सुक्या छस्, केही छैन सत्तो परान, तँलाई नै खान्छ कि जस्तो लाग्छ मलाई त।
खतम आइसक्यो।
त्यो अलक्षिणालाई कहीँ काल आउँछ त्यस्तो सजिलो?
मेरो त टेन्सन नलिनु आमा, मेरो आमालाई मात्र खाना टाइममा बनाएर दिने, भाँडो माझ्ने, दैलो कसर गर्ने, त्यो गर्ने म यति ढुक्क छु नि आमा।
केही गर्दिनँ केही, जहाँ गयो त्यहीँ हराउने, एक डोको घाँस काट्न गयो बेपत्ता, त्यो कोकोसित कुरा काटेर बसेकी हो कि, त्यसको पुरानो केटाहरू कोही छ र भेट्न गएकी हो कि के हो के हो के, त्यसको पारा नै ठिक छैन। लगै भनौँ भने त्यस्तै कहाँ कुन गाउँको हो त्यस्तो त्यो। अलिकति मलाई त राम्रै होला जस्तो लाग्थ्यो, मलाई त एउटा जात चाहिँ त्यो लगै खुवाई अनुहार बोली, मलाई त त्यसको त अनुहार पनि हेर्न मन लाग्दैन। किन हो कुनी के भएको हो?
तपाईँलाई मात्र होला, मलाई चाहिँ मनपर्छ, मलाई नि मन पर्दैन आमा।
हो नि, हुन त हेर त, तँलाई समेत हात उठाउन थालिसक्यो अहिले त।
हुँदा हुँदै मासाले के भयो, मासाले पो कुरा पुऱ्याइसक्यो अघि।
ल हेर त,
मारिदिन्थेँ म आमा नआइदिए अब झुन्डुको खसलले जगल्टाएर मासाला पो भनेर मुख निकाल्छ अहिले त। हुँदा हुँदै आफ्नो श्रीमानलाई मान्छेले देउता मान्छ,
घरभरि कसेर छ, भित्र गयो भित्रै फोहोर छ, हेरी साध्य छैन। झन् अब भाँडासाँडा माझी होला त नि भनेको त केही नगरेर त्यो त त्यत्तिकै
त्यसको टिलो मान्छ, त्यसको टिलो सबै त्यस्तै छ, हिजोदेखि त्यस्तै छ। खालि मेरो आमालाई मात्र देखाएको छ। आमाले पकाएर खान सकिहाल्नुहुन्छ नि। मुख चुत्तले कति चलाउनु पर्यो मुख,
कहीँ नभएकी मरे पनि मरोस् अब त।
त्यो त निस्केर गइदिइहाल्यो नि हुन्थ्यो बरु।
म त हुन्थ्यो क्या हुन्थ्यो, किन होला?
टुक्क अर्को एउटा ल्याएर राखिदिने आनन्द हुन्थ्यो बरु।
ए कसले लाने भने त्यस्तालाई कसले लाने त्यो? कहाँबाट दुनियाँ संसार यो मान्छेहरू मिलेर राम्री छ भनेर हामीलाई फसाइहाले, हाम्रो घर भिराइहाले। अब हामीलाई निल्नु न ओकाल्नु पर्ने क्या यसले, न जान्छे कतै न निस्केर जान्छे, जति कुटे पनि निस्केर जाने होइन। एकछिन घुर्क्याएर खुर्र दौडे जस्तो गर्छ, उत्तिनखेरि मिलिक्क भएर आउँछ, यहीँ थेचिरा हुन्छ, जतिखेर पनि बसिरह देख्छु, जतिखेर पनि बसिरह देख्छु, केही काम भनेपछि गर्दै नगर्ने क्या।
आमालाई कस्तो लाग्छ मलाई शङ्का लाग्न थाल्यो, यसको कोही छ कि जस्तो छ के।
मलाई पनि त्यस्तै लाग्छ।
नभए यस्तै आफ्नो श्रीमान भनेर देउता बराबर हो नि, सासू आमा बराबर, आमा नै हो नि। आमा सासूलाई भूतलमा जाने,
त्यही त भनेको, मुख मात्रै चलाउँथ्यो, अहिले त हातै चलाउन थालिसक्यो भने
मलाई देख्नु भएन झम्टिन आएको थियो, मैले मारिदिन्थेँ आमा न बाबा अहिले।
हो भनेको। मलाई पनि साह्रै रिस उठिसक्यो।
केही गर्न केही गर्न नसक्ने,
अब आइ भनेदेखि त मजाले कुटेर अनि निकालिदिने हो।
त्यसलाई गोठतिरै बस भन्ने हुन्छ बरु, त्यहीँ बस्छ त्यहीँ खान्छ।
हुन्छ हुन्छ। के भन्छ? को हो यो? के भन्छ?
के भयो के भयो बुहारी मरिहाल्यो त त्यो, त्यतिचोटि मऱ्यो को बुहारी?
मरी?
के हो
खै के भन्छ? होइन होला।
कहाँ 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 के भन्छ आमा, के भन्छ, के भन्छ जाउ न, के भने मऱ्यो भन्छ आमा।
के भन्छ?
कहाँ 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 खोइ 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 कहाँ हो कहाँ हो कहाँ कता
के भन्छ फेरि? कस्तो म त बुझ्दा पनि बुझ्दिनँ भने के हो के हो? कता
कहाँ हो कहाँ हो हिँड, कहाँ हो देखाउ। या आमा अलिक छिटो आउनु आमा, कहाँ मऱ्यो?
के के हुन्छ हे भगवान?
ए आमा आमा मरिछ आमा मरिछ। सानो काली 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 छोडिदेऊ बाबु छोडिदेऊ काली।
सोचिन खै
यो आमा यस्तो हुन्छ भने सोचेकै थिएन आमा मैले।
नारी पनि छैन त बाबु, के गर्ने के गर्ने के छैन त,
आमा उता लैजाउँ न, घरमा लैजाउँ न आमा। काली छैन छैन, चिसो भइसक्यो, चिसो लिएर जाउँ आमा उता।
चिसै भइसकेको रहेछ। यस्तो गर्छ भन्ने त के थाहा त बाबु?
यो सोच्दैन सोचे गुरु आमा। पक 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 त।
बोक्देऊ खाल छोरा, बोक्देऊ,
ए आमासम्म आमासम्म म बोक्छु, उठाउ उठाउ म बोक्छु, उठाउ बोक्छु म बोक्छु, जाउ जाउ।
उठाउ त सक्छौ बोक्न?
त्यो सोचेकै थिएन।
सोचेकै थिएन के के हुन्छ त।
कान्छु
तेरो पानी ल्याएर चाहिँ के को औषधि खाइ क्या यसले, पक्का पनि के चाहिँ खाइछ त्यस्तो।
तरिका चौकामा लाग्यो। मेटा सिकाएर जान मेटासी
मलाई त केही थाहा नै भएन। बाबा नि त के के भयो होला?
लैजाऊ लैजाऊ दाइ माथि लैजाऊ। कहाँबाट भागेर देखेको थियो यसले।
म त नि भने यसले देखेछ र
ल ल ल्याउ ल्याउ। छैन छैन दाइ छैन, नारी पनि छैन, केही पनि छैन। बिचरा हेर्नु चिन्दैन चिने मान्छे, कहाँको मान्छेहरू रोको नरौ दाइ नरौ, केही भयो म गयो त के गर्ने, नरौ।
के गर्ने बाबु, यस्तो गर्न नहुने रहेछ, हामीले गलत गरेछौ नि छोरा, गल्ती छैन बाबु, यस्तो चिसो केही छैन नि, केही छैन, लानै पर्दैन।
के आमा हस्पिटल लान सकिन्छ कि भ्याउँछ कि? के गर्ने दाइ, अब के गर्ने?
अब बेलैमा थाहा पाइएन।
यस्तो होला भने सोचेकै थिएन आमा। छैन आमा,
अँ त नि भनेको केही छैन, चिसो खुट्टा त चिसो भइसक्यो रहेछ।
छैन छैन आमा छैन, के छैन के छैन, लडाइँ लुक्यो आमा।
यस्तै गर्छ भन्ने त के थाहा र? थाहा पाए भए म यस्तो गर्दैन थिएँ नि,
काली काली छैन क्या आमा छैन।
यसरी टर्चर दिँदैन थिएँ मैले पनि। के गर्ने त छोरा,
यो सोचेकै थिएन आमा मैले नि टर्चर दिए त्यस्तै छैन, होस् गरोस् केही काम गरोस् बानी लागोस् भनेर भनेको थिएँ। अब यसको माइतीले के भन्ने, माइतीलाई के भन्ने नि आमा, जहिले पनि टर्चर दिया भनेर उहाँ कुरो लाइ गरेछ अरे।
यसरी के गर्ने के गर्ने,
काली बोल न एकचोटि बोल न काली।
कसैले नभन है। अब के गर्ने, हामीलाई त अब लान्छन् होला।
यो घरको कुरो सबै थाहा होला आमा सबैलाई।
गर्नै नहुने काम गरे हो क्या हामीले, गर्नै नहुने काम गरे हो। यस्तो धेरै चाहिँ गर्न हुँदैन थियो, बुहारी भनेर यस्तो गर्न चाहिँ हुँदैन थियो क्या।
यो दिन आउला भनेर सोचिएन, जे मन लाग्दै भनेपछि के सहज त बिचरा सहन पनि अहिले आएर आँखा देखि के गर्ने। त्यही भएर यस्तो गर्नु हुँदैन, मान्छेको ज्यानै जान्छ भने।
यो आमा छ कि हेर्नु न, हेर्नु न, अलिअलि सास छ कि?
छैन छैन, भन्नु नभन्नु भन्यौ हामीले, तिम्रो साह्रै चित्त दुख्यो।
गर्नु नगर्नु गरिदिउँ आमा, हामीले नि भन्नु नभन्नु भन्यौँ। बिचरा खाना पनि कति टाइममा पाएन पनि, कति के भयो। यसकै टर्चरले पनि होला आमा यसरी बिखै खाएर मरेको। यो त औषध बिखै खाएको, यो पुरै पिन्च गरेको थियो।
खा त हो त नि, पानी पनि त्यहाँ नजिकै रहेछ, के औषधि खाएको हो नि यो त, यस्तो बुतुक्कै हो।
यो मेटसी आमा मेटसी पुरै कुहिएर गइसकेको छ।
यस्तो त बुहारी भनेर कसैले पनि गर्न नआउनु रहेछ, सासु भयो भन्दैमा कसैले पनि नगरोस् है।
कसैको लोग्नीले, कसैको सासूले, कसैको नन्दा आमाज्यूले नि यस्तो नगरोस् कसैको पनि, सबैको आँखा खुलोस्।
ओ बाबु, यस्तो गर्नु हुँदैन बुहारीलाई भनेर यस्तो गर्नु कसैले पनि नगरोस्, यस्तो त कसैको घरमा पनि नपरोस्।
यसैलाई रिस गऱ्यौँ, यसैलाई औडा गऱ्यौँ, आमा छोरा मिलेर यसैलाई उ गऱ्यौँ।